गत वर्षको असोज 11 र 12 गतेको अविरल वर्षासँगै सदरमुकाम धादिङ बेसीको माथिल्लो बजार छेउको शान्तिटोल हुँदै डुडेदोभान जाने सडक खण्डमा जताततै पहिरो गयो। पहिरोले बस्ती समेत प्रभावित हुने देखिएपछि एक वर्षदेखि शान्तिटोल हुँदै साङ्कोसतर्फ जाने सडक निर्माणको काम समेत रोकिएको छ। केही वर्ष अघिदेखि नै पहिरो झर्न थालेको सो ठाउँमा अहिले फेरि पहिरो खस्ने र बस्ती भएको स्थानमा जमिन भासिन थालेपछि स्थानीय त्रसित छन्।
यो पानी पर्दा त सर साह्रै चिन्ता, पानी पर्न थालेपछि उठेर बस्ने हो, सुत्न पाउने स्थिति छैन।
यहाँ हेर्दाखेरि त विरक्त लाग्छ। अब के भन्ने, अब सधैँ यस्तो राम्रो गरेर गाडी चलिरहेको थियो, अहिले त मान्छे हिँड्न नसक्ने भइहाल्यो। अब के गर्नु अब?
सदरमुकाम छेउको बस्तीका 100 भन्दा धेरै घर परिवार यो पहिरोबाट प्रभावित छन्। एकातिर आउजाउ गर्ने सडक बनाउन सक्ने अवस्था छैन भने अर्कोतर्फ बस्तीसँगै ग्रामीण भेगतर्फ जाने अन्य दुई सडक समेत ठाउँ ठाउँमा भासिन थालेको छ। पहिरोको नजिक जङ्गल भए पनि केही माथिदेखि बस्तीसम्मको भाग भासिन थालेकाले यहाँका नागरिकलाई बर्सातको समयमा कसरी रात कटाउने भन्ने चिन्ताले सताउन थालेको छ।
यहाँ चाहिँ 3-4 वर्ष अगाडिदेखिको सानो सानो गर्दा गर्दै पुरै ठुलो ठुलो हुँदै गएर अहिले चाहिँ हामी त्यो पहिराको छेउछाउ त्यहाँमाथि माथिको बस्ती जम्मै चाहिँ रातभरि बस्न नसक्ने, सामान्य पानी आउँदा पनि पहिरो झरिरहने।
एकदम असर गरिरहेको नि। अब यहाँको रोडहरू सबै भाँसिएर गइरहेको, तल खोलादेखि नै तान्दै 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 यता माथिको बस्तीसम्म जोखिम हुन लागिसक्यो।
तपाईँको चाहिँ 200-300 मिटर नै त्यसले सडक चाहिँ तल भाँसिसकेको छ र यो सदरमुकामसँग जोडिएको यो चाहिँ बजार र यो सदरमुकाममा भइकन पनि अब सम्बन्धित निकायको ध्यान पुगेको जस्तो मलाई लागेको छैन।
गत वर्ष पहिरो झरेपछि यसको रोकथामको लागि स्थानीय तहले रोकथामको प्रयास नगरेको होइन, तर प्रभावित क्षेत्र धेरै भएकाले प्रदेश र सङ्घ सरकारको सहयोग बिना यसको रोकथाम र नियन्त्रण सम्भव नहुने निष्कर्षमा जनप्रतिनिधि पुगेका छन्।
आफ्नो क्षमता अनुसार गर्न सक्ने कुराहरू हामी गर्छौँ र मेरो प्रमुख जिल्ला अधिकारीसित नै कुरो भइसकेको छ। अब स्थानीय सरकार र सङ्घीय सरकार या प्रदेश सरकार मिलेर चाहिँ कमसेकम विपद व्यवस्थापनमा के गर्न सकिन्छ त्यो गरौँ भन्ने किसिमको चाहिँ एउटा अन्डरस्ट्यान्ड भएको छ। सायद हामी केही दिनभित्रमा मिटिङ बस्छौँ।
बर्खा अझै बाँकी रहेकाले पहिरोको जोखिममा रहेका नागरिक त्रासमा रात काटिरहेका छन्। एकातिर उनीहरूलाई सुरक्षित गर्ने कुरामा चासो दिन जरुरी छ भने अर्कोतर्फ सदरमुकाम छेउमा भएको पहिरोको नियन्त्रण र व्यवस्थापनमा समेत सङ्घ र प्रदेश सरकारले तत्काल योजना बनाई कार्यान्वयनमा लान जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, शान्तिटोल, धादिङ।